हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदम ठिक छु। र आज म पनि सधैँको दिन आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ म रेस्टुरेन्टबाट भिडियो गर्दैछु होइन साथीहरू। र भिडियो कस्तो लाग्छ हजुरहरूलाई, म यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु साथीहरू होइन। आज चाहिँ मैले किचनबाट भिडियो स्टार्ट गरेको छु। आज चाहिँ मोमो कसरी बनाउने भन्ने कुरालाई चाहिँ मैले लिएर भिडियो गर्न लागेको छु साथीहरू होइन। कस्तो लाग्छ हजुरहरूलाई हेरेर साथ सपोर्ट गरिदिनु होला र यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने पनि मलाई कमेन्ट गर्नु होला र अरू अरू पनि भिडियो लिएर आउनेछु। म यदि चाहिँ भिडियोहरू हजुरलाई हेर्न चाहनुहुन्छ भने। सबैभन्दा सुरुमा चाहिँ हामीले प्याजलाई एकदम फाइन चप गर्नुपर्ने हुन्छ किमा बनाउनको लागि र हामी किमाको लागि चाहिँ फाइन चप गरिरहेको छौँ र हेर्न सक्नुहुन्छ यसरी काट्न सकिन्छ। हामीले घरमा पनि यसरी काट्न सकिन्छ नर्मल तरिकाले। र यसरी काटिसकेपछि रेडी अवस्था भइसकेपछि बल्ल हामीले चाहिँ किमाको लागि रेडी गर्नेछौँ र देख्न सक्नुहुनेछ हजुरहरूले फाइन चप भइसकेको छ र बाँकी रह्यो यसलाई रेडी गर्ने अवस्था। हामी चाहिँ वेटिङ गरेर युज गर्नेछौँ र जति किमा छ त्यही अनुसारको रेडी गर्नेछौँ र हामीले वेटिङ पनि गर्न लागेका छौँ। र यो वेटिङ गरिसकेपछि किमा कति रहेको छ त्यही अनुसारको हामीले प्याज राखेर किमालाई रेडी गर्छौँ र देख्न सक्नुहुन्छ मैले वेट गरिसकेको छु। र हजुरहरूले आफैले घरमा पनि नापेर बनाउन सकिन्छ, यो चाहिँ नर्मल तरिकाबाट पनि सकिन्छ र खासै गाह्रो पनि छैन मोमो बनाउनको लागि र जस्तो नर्मलसँग पनि बनाउन सकिन्छ। साथीहरू देख्न सक्नुहुन्छ यो मैले यसलाई चाहिने सामग्रीहरू चाहिँ रेडी गरिसकेको छु र हजुरहरू पनि हेर्न सक्नुहुन्छ के के आवश्यकता पर्छ भनेर। यो चाहिँ नर्मल तरिकाले मैले गरेको छु होइन, कसरी लाग्छ हजुर हेर्न सक्नुहुन्छ।
यो चाहिँ पेपर हो होइन, यो चाहिँ हालिदिन्छ मैले। र यो चाहिँ स्वाद अनुसारको नुन हो साथीहरू है, यो हालिदिन्छु। र यो पनि देख्न सक्नुहुन्छ, यो चाहिँ नुन हो यो पनि होइन, राखिन्छ। र यो देख्न सक्नुहुन्छ मोमो मसलाहरू चाहिँ यो पनि मैले राखिदिन्छु। र यो देख्न सक्नुहुन्छ यो धनियाँ पाउडर हो, यो पनि यहाँ राखिदिन्छु। र यो देख्न सक्नुहुन्छ यो चाहिँ जिरा पाउडर हो, यो पनि मैले यसमा राखिदिन्छु। र यो चाहिँ देख्नुहुन्छ मिट मसला हो होइन, मिट मसला पनि हाल्नुपर्छ, मसला राखिदिन्छु। र हामीले त्यही अनुसारको यो पनि धनियाँ पनि काटेर राखेको छौँ, यो पनि राखिदिन्छौँ। र बाँकी रह्यो यो पेस्ट, यो पनि राखिदिन्छौँ हामी त्यही अनुसारको। हेर्दै जानु होला, अरू अरू पनि युज गर्नेछौँ।
सामान मरमसलाहरू चाहिँ राखिसकेको छु र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ र कस्तो अवस्थामा आउँछ र यसलाई मोल्नको लागि रेडी अवस्थामा राखेको हो यो। र यसलाई चाहिँ राम्रोसँग मोल्नुपर्छ, चारैपट्टिबाट चाहिँ मसला किमामा चाहिँ लगाउनु पर्ने हुन्छ। चाहिँ बटर युज गरिसकेँ, हजुरहरूले बटर पनि सक्नुहुन्छ, घिउ पनि युज गर्न सक्नुहुन्छ, एकदम स्वाद अनुसारको राख्न सक्नुहुन्छ हजुरहरूले पनि होइन। मैले चाहिँ रेस्टुरेन्ट स्टाइलमा बनाएको हुँ। यो रेस्टुरेन्टमा चाहिँ हामीले यसरी चलाइरहेको छौँ र टेस्टी भइरहेको छ मोमो पनि, त्यसै अनुसारले बनाएको। र मैले चाहिँ मोल्नको लागि रेडी गरिसकेको छु र सबै चाइनिज सामानहरू पर्याप्त मात्राको सामानहरू हालिसकेको पनि छु र त्यही अनुसारको किमा रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ साथीहरू र कस्तो छ, हजुरहरू पनि यसरी बनाएर घरमा युज गर्न सक्नुहुन्छ र खाएर स्वाद लिन सक्नुहुन्छ मोमोजको। र देख्न सक्नुहुन्छ मोमोजको किमाको लागि चाहिँ मोलिँदैछ, रेडी पनि भइसकेको पनि छ। मजाले मोल्नुपर्छ है साथीहरू, नमोलिकन फेरि राम्रो हुन्न, मसला चाहिँ लागेको हुनुपर्छ किमामा। मसला जब लाग्छ तब मिठो हुन्छ, स्वादिलो हुन्छ। रेडी पनि भइसकेको छ, जुसी भइसकेको छ। हेर्नुहोस् न, देख्नुहोस् त कस्तो जुसी देखिएको छ। यस्तो जुसी भइदियो भने एकदम मोमो खानको लागि पनि मजा आउँछ मोमोको। डो पनि रेडी गरिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। र मैले पेडा पनि काटिसकेको छु, पिठो मुछेर पनि रेडी अवस्थामा राखिसकेको छु। साथीहरू हेर्न सक्नुहुन्छ, यसरी घरमा चाहिँ डो बनाएर पनि यसरी गर्न सकिन्छ। र कस्तो लाग्छ हजुरहरूलाई हेर्दै जानुहोला। र यसरी चाहिँ बेलेर चाहिँ बनाउन सकिन्छ होइन साथीहरू। हेर्नुहोस्, मैले बनाएको पनि देखाएको छु। यसरी बनाउन सकिन्छ चिकन मोमो। र यसरी बनाएको मोमो चाहिँ एकदम मिठो पनि हुन्छ। हेर्नुहोस्, बेलाइ पनि यस्तो हुनुपर्छ होइन, गोलो हुनुपर्छ र बराबर साइड हुनुपर्छ बेलाइ पनि। र जस्तो राम्रो बेल्यो त्यही अनुसारको मोमो हुन्छ। जति राम्रो बेल्न सक्यो र जति राम्रो बनाउन सक्यो त्यति हुन्छ। देख्न सक्नुहुन्छ यसरी बुट्टा घुमाउन सक्नुपर्छ।
र जसरी घुमाएको छ मैले देखाएको पनि छु हजुरहरूलाई बुट्टा पनि। र यसरी बनाउन सक्नुहुन्छ। र सामान्यतया नजाने भने गोलो मोमो पनि बनाउन सकिन्छ। यो चाहिँ मैले रेस्टुरेन्ट बनाउनु भएको कारणले गर्दा रेस्टुरेन्टको सेप स्टाइल देखाएको र हजुरहरू पनि आफ्नो स्टाइल हुन्छ त्यही स्टाइल अनुसार बनाउने हो। तर पनि घरमा चाहिँ आफूले गोलो बनाएर पनि खान सकिन्छ है साथीहरू। यसमा चाहिँ दोमो चाहिँ यसरी बनाउनु साथीहरू, पिठो दोप्राएर यसरी राम्रोसँग बुट्टा भरेर यसरी बनाउन सकिन्छ। हेर्नुहोस् त कति सजिलो तरिकाले बनाएको छ, देख्न सक्नु। यसरी बनाएर पनि सजिलोसँग बनाएर खान सकिन्छ। र मैले चाहिँ धेरै नै मोमो बनाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। र मैले चाहिँ लगभग लगभग धेरै नै मोमो बनाइसकेको छु। मोमोको सेप हेर्नु, बुट्टा यस्तो राम्रो देखिन्छ। जसरी मोमो राम्रोसँग बनाउन सक्यो त्यति नै राम्रो पनि देखिन्छ। र हेर्नुहोस् त साथीहरू, कति मोमो कति राम्रो देखिएको छ। र यसरी ट्राई गर्नु होला हजुरले घरमा, र यसरी गरेर मिठो बनाएर खानुहोला है त साथीहरू। यो भिडियोहरू चाहिँ हेर्दै गर्नु, पुरा भिडियो हेर्नुभयो भने चाहिँ हजुरले राम्रोसँग बुझ्न सक्नुहुन्छ यसरी पनि बनाएर खान सकिन्छ घरमा भनेर। यसरी खान सकिन्छ। हेर्नु साथीहरू, मोमो रेसिपी मैले सिकाएको अनुसारको चाहिँ गर्नुहोला सामान्यतया।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू होइन, मेरो चाहिँ काम गर्ने रेस्टुरेन्टमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, बहिनीहरू, अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। अहिले चाहिँ ब्रेक टाइम भएको कारणले ब्रेकमा जानुभएको छ सबै साथीहरू। र म यो चाहिँ यहाँ भिडियो गरिरहेको छु, आफ्नो भिडियो बनाउनु।
ल त साथीहरू, आजको लागि भिडियो यति नै गर्न चाहन्छु र अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। र तपाईँहरूको साथमा यो भिडियो राखेको छु र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र नयाँ भिडियो बनाएको हुनाले खासै बोल्नको लागि त्यति अलिक आएको छैन र कोसिस गरिरहेको छु। र अझै हजुरले कुन भिडियो हेर्नु मन लाग्छ कमेन्ट गरिदिनु होला, त्यही अनुसारको म भिडियो बनाउन चाहन्छु। र हस् त आजको लागि यति नै, बाई।